यहाँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामी लगातार रुथको किताबसँग जोडिरहेका छौँ र आज बिहानको अनुभव चाहिँ एकजना भाइ आउनुभएको थियो, प्रभुलाई विश्वास गरेको भाइ होइन, मेरो घरमा आउनुभयो अनि तपाईँले जे गर्नुहुँदैछ मलाई साह्रो मन पर्यो। मलाई थाहा छैन उहाँले कति बुझ्नुभयो र मन पराउनु भयो त त्यो चाहिँ मलाई थाहा छैन है। तर मैले के चाहिँ बुझेँ भने अन्य समाजबाट पनि यो जे हामीले गर्दैछौँ यो अध्ययनको श्रृङ्खला यसलाई हेर्नु हुँदो रहेछ, उहाँहरूले पढ्नु हुँदैछ, बुझ्नु हुँदैछ। त्यसो भए हामी चर्चको परिवारहरूले किन नपढ्ने, किन नबुझ्ने भन्ने पनि एउटा प्रसङ्ग यहाँभित्र मैले जोड्दैछु। रुथको किताबको एउटा ठुलो विश्लेषण र विशेषता भएको कारण किताब त सानो छ र यो किताबले बोकेको सन्देश निकै ठुलो भएको कारण चाहिँ मैले यो किताबलाई बिस्तारै अगाडि लिएर जाँदैछ। हामीले 1 र 2 अध्याय चाहिँ सिद्ध्याइसकेको छौँ र मेरो प्राविधिक साथी पास्टर विजय, जसले यो रुथको किताबलाई अध्ययन गर्दा खुब मेहनत गरेर, म चाहिँ पर्दामा छु, उहाँ चाहिँ पर्दाको पछाडि उहाँले परिश्रम गर्नुभएको छ। मैले एक्लैले यो काम गर्न सक्दिनँ थिएँ कि आज संसारभरि छरेर बस्नुभएका प्रवासी र प्रभुलाई विश्वास गरेर जिउँदै गर्नुभएको तपाईँ जो आफ्नै भूमिमा हुनुहुन्छ, यी दुवै थरीका नेपाली वंशको लागि यो अध्ययन महत्त्वपूर्ण होस् र यसले अझ घरमै बसेर पनि प्रभुको राज्यप्रति बलियो विश्वासलाई बनाएर लान सकौँ भन्ने उद्देश्यले हामीले परिश्रम गरेको छौँ। यहाँहरूको ठुलो प्रार्थनाको त्यो आशासँगै हामी आज भने 3 अध्यायमा छिर्नेछौँ। आज रुथको 3 अध्यायलाई हेर्दा हामीले 3 अध्यायको पनि सन्दर्भलाई हेर्नुपर्ने हुन्छ। 3 अध्यायको सुरुवात र 3 अध्यायभित्र भएको सत्यताहरू र सन्देशलाई हामीले बुझ्ने कोसिस गर्नेछौँ। मेरो सल्लाह चाहिँ तपाईँले लेख्नुहोस् अघि र यसलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। अनि मेरो अर्को विचार चाहिँ कोही बेला म किताबहरू, नोट्सहरू पढ्नु भ्याउँदिनँ, तर पनि अडियोमा यसरी तयारी भएको छ भने चाहिँ सन्देशहरूलाई सुनिरहन, गाडीमा काम गर्दै गर्दा कहीँ पनि हामी सुन्न सक्छौँ भन्ने कारणले मैले सिरिज वाइज किताबहरूलाई सन्देशको रूपमा तयारी गरिदिने कोसिस गरेको छु र हामी अगाडि बढ्नेछौँ। रुथको 3 अध्याय चाहिँ एउटा अद्भुत कथा हो। यो चाहिँ एउटा कसरी नैतिक आचरणले भरिएको रुथको र बोअजको चरित्रको एउटा ठुलो विश्लेषण हो। उनीहरूको जीवनको एउटा नैतिकतालाई पनि हामी देख्दछौँ। रुथ र बोअजको जीवनमा उनीहरूले कसरी त्यो समयलाई बिताए, त्यो समयभित्र उनीहरूको चरित्रलाई कसरी यो 3 अध्यायले चित्रण गर्दछ, त्यो एउटा चित्र पनि हो। परमेश्वरको निगाह पाएको मानिस र हर समय परमेश्वरको निगाह पाएको मानिस हर समय नैतिक रूपमा पनि कहिले सम्झौता नगरिकन, इभन यहाँसम्म कि यौनको त्यो पवित्रताको क्षेत्रमा पनि अत्यन्तै बलियो भएर उनी खडा हुन सक्छ भन्ने सत्यताले भरेको अध्याय चाहिँ 3 अध्याय रुथको। एउटा यौनको इलाका पनि छ हामी सबैको अघि। यो हाम्रो यो जुन शरीरको जसरी अङ्ग विकास भएर गयो त्यसरी नै हामीभित्र यौन पनि विकास भएर गयो, हाम्रो छोराछोरीहरूमा पनि गयो। र यो यौनलाई पनि कसरी ढङ्गमा र स्थिरतासँग राखिएको भन्ने ठुलो चित्र चाहिँ यौन रुथको 3 अध्यायले हामीलाई एकदम मजाले बुझ्न दिन्छ। रुथको पुस्तक र तितो अनुभव र रीतिको जीवनबाट सुरु भएको भए तापनि त्यो एउटा त अब हामीले अगाडि दुईवटा अध्यायमा चाहिँ हामीले हेरिसकेको छौँ। आज 3 अध्यायको पृष्ठभूमि अथवा सन्दर्भले हामीलाई यो कुरो बुझ्नतिर लान्छ कि यो रुथको किताब एउटा तितो अनुभवबाटै सुरु भएको किताब चाहिँ हुनु चाहिँ यो एउटा तितो जीवनको सुरु भएको छ। यो रुथभित्र भएको कतिवटा तपाईँले पाटाहरूलाई हेर्नुभयो भने चाहिँ है एउटा यो अकल्पनीय निष्पट अँध्यारोले घेरिएको जीवन भए तापनि परमेश्वरले तर पनि छर्लङ्गसँग आफ्नो कृपा देखाउनु भएको सत्यता तस्बिरहरू चाहिँ त्यहाँभित्र छ र निष्पट अँध्यारो भएको छ। त्यहाँ रुथको किताबमा हामीले हेर्दाखेरि जीवनहरू, त्यहाँको यात्राहरू त्यति राम्रो छैनन्, पटक पटक जुन यात्रालाई हामीले देख्दैछौँ, तर पनि त्यो सबै परिस्थितिहरू एकाएक नमिठो, खल्लो, तितो भएको भए तापनि परमेश्वरले त्यो यात्रालाई ख्याल गर्नुभएको कुरा चाहिँ भेट्दछौँ। 3 अध्याय चाहिँ हामी त्यतिकै जाँदैन, त्यो कारण परमेश्वरले पुरा कसरी यात्रामा अनुग्रह गर्नुभएको छ हामीले हेर्नुपर्ने हुन्छ। अनि अनिकालको कारण नाओमी र उनका पति एलिमेलेकले आफ्ना दुई छोराहरूलाई लिएर मोआब गएको त्यो कथाहरू हामीलाई रुथको 1 अध्यायमा थाहा छ।
र मोआबको छनौट चाहिँ उनीहरूको निम्ति महँगो भएको पनि यो किताबले कता कता हामीलाई सन्देश चाहिँ दिएको छ। किन अनिकालको बेला उनीहरू जुन बेथलेमबाट मोआब जाने विचार गरे त्यो आफैमा एउटा महँगो भएको, त्यो फैसला निर्णय राम्रो सही निर्णय थिएन भन्ने कुरा पनि यो किताबभित्र एउटा सन्देश भएर बसेको छ। अब जहाँ उनले पति र दुई छोराहरू गुमाउनु परेको थियो, बेथलेममा अनिकाल रोकेको समाचार सुनेर नाओमीले आफ्नो गाउँ फर्कने निर्णय त गरिन् है। उनको बुहारी रुथसँग नै, रुथ चाहिँ उनीसँग टाँसिरहिन्। दुवैसँगै एउटा डर र भयको साथ भविष्य कस्तो हुने होला भन्ने सोच्दै आफ्नो गाउँ फर्की। यो रुथको जीवनको एउटा पाटा चाहिँ अब के होला, कसरी फेरि जीवन जिउने, अगाडिको समय कस्तो होला, अन्जान दिनहरूप्रति उनीहरूको चिन्ता छ। अब अगाडिको दिन नदेखेको कारण अनियन्त्रित भएको, नियन्त्रण गर्न नसकिने अवस्थाहरू चाहिँ उनीहरू दुवैजनाको लागि अगाडिपट्टि छ। एउटा अँध्यारो पुरै एक प्रकारले भने भद्रगोल जीवन जस्तो देखिन्छ, तर पनि अन्तिम पदमा एउटा झिनो आशा, सानो एउटा आशा चाहिँ देखेको छ यो किताबमा। अनि त्यो हो बेथलेममा कटनीको ऋतु भइरहेको थियो। उनीहरू फर्केर बेथलेम जाँदा जीवन कस्तो हुन्छ कस्तो हुन्छ आशै नभएको बेलामा, आशाहरू गुमाएको बेलामा उनीहरू फर्केर बेथलेम गएका थिए। तर पनि त्यो आशाहरू गुमाएको बेलामा पनि बुवाआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ एउटा सानो झिर्नो आशा चाहिँ के थियो भने उनीहरू बेथलेम फर्केर खोजे। अनि बेथलेममा चाहिँ जौको कटनी भइरहेको थियो, त्यो ऋतु थियो, कटनीको ऋतु थियो। यसरी यो एक अध्यायलाई हामीले भेट्यौँ हगि, तपाईँलाई थाहा भयो एक अध्यायमा के के पढ्यौँ हामीले। तर दुई अध्यायमा चाहिँ रुथले चाहिँ निगाह खोजेको अनि परमेश्वरलाई निगाह देखाउनु भएको फाल्टो चित्रबाट सुरु भएको छ। थाहा थिएन अर्काले रोपेको खेतमा अन्न जुड्छ कि जुड्दैन, के हुन्छ होला, कस्तो हुन्छ होला, अनगन्ती त्यो नदेखेको सपनाहरू थियो उनीहरूसँग, के हुन्छ के हुन्छ, कस्तो होला कस्तो होला। तर पनि परमेश्वरको निगाह रुथले त्यो बेलामा अब सबै डमाडोल भएको बेलामा रुथले कति मिठो जीवनको सुरुवात गरे कि उनले चाहिँ परमेश्वरको कृपालाई खोज्दछ अघि, परमेश्वरको कृपामा अगाडि बढे। रुथले खोजेको कृपा अनुसार परमेश्वर दुई अध्यायमा आफ्नो निगाह चाहिँ दिनुभयो। हामीले भन्दै थियौँ, हामी पनि कोही बेला अनिश्चित र अब कस्तो हुन्छ भनेर कल्पना गर्न नसक्ने दिशातिर बढ्दै गरेको हुन्छौँ। तर केही नदेखेको बेलामा पनि हामीले भुल्नु नपर्ने कुरा, भुल्दै नभुल्नु पर्ने कुरा चाहिँ रुथले चाहिँ जीवनको लागि परमेश्वरले नै केही कुरो गर्नुहुन्छ भन्ने कृपाको आशा गरे। हाम्रो जीवनमा हामीले भित्रबाट त्यो कृपाको आशालाई कहिले गुमाउनु हुँदैन। त्यो किताबले हामीलाई दुई अध्यायले सन्देश त्यतातिर लगेको थियो। दुई अध्यायमा आशा अति स्पष्ट हुँदै गएको देख्छौँ अघि, तर एक अध्यायमा त अन्धकार पूर्ण नै थियो। जीवन कस्तो हुन्छ, भोलि बिहान उद्याउँदा त्यो बिहान कसरी उद्याउँछ भन्ने अब अस्पष्ट चित्रहरू त थियो। तर दुई अध्यायमा चाहिँ केही आशाहरू परमेश्वरले निगाह गर्न थाल्नु भएको, रुथको किताबको एउटा सानो खुड्किला पाइलाहरू सुरु भएको कथाबाट हामीले दुई अध्यायलाई हामीले अगाडि गएको देख्दछौँ। हाम्रो जीवनहरू त्यसरी नै जाँदैछ अगाडि। तपाईँले बुझ्नुभयो, खास गरी कोही बेला हामीले हेर्दाखेरि नदेखेको अलमल्ल परेको कालो तस्बिरहरू छ अगाडि हाम्रो यात्रामा। तर थाहा पाउनुपर्ने कुरो चाहिँ तपाईँ र मैले हामी चाहिँ एउटा निगाहभित्र भएर अगाडि बढ्नुपर्छ, किनकि रुथले त्यही काम गरिन्। हाम्रो जीवन, हाम्रो छोराछोरीहरू, हाम्रो आर्थिक, हाम्रो स्वास्थ्यमा चारैतिर तपाईँले यसो आँखा खोलेर हेर्दाखेरि सबै ठाउँ कालो भएको जस्तो देखिन्छ। कोही बेला के हुन्छ होला, म त्यहाँबाट उता बाँच्छु कि बाँच्दिनँ, त्यहाँदेखि उताको मेरो आयु जान्छ कि जाँदैन, मेरो आर्थिक कुराहरूले ठुलो स्वतन्त्रता पाउँछ कि पाउँदैन, मेरो छोराछोरी मैले दिएको सपनाभित्र आएर अटाउँछ कि अटाउँदैन। कैयौँ हामीले स्पष्टसँग नदिएको है अब धमिलो त्यो तस्बिरहरू हुनसक्छ हाम्रो यात्रामा। तर पनि हामीले त्यो स्पष्ट नभएको, छर्लङ्ग नदिएको तस्बिरहरूको बिचमा पनि गर्दै गरेको यात्रामा चाहिँ थाहा पाउनुपर्ने कुरो र रुथले सिकाएको पाठ चाहिँ परमेश्वरको निगाह खोज्नु पर्दो रहेछ। परमेश्वरको निगाहले चाहिँ बिस्तारो ढोकाहरू खोल्ने रहेछ अनि हाम्रो आँखालाई धुन्धुला बनाएका ती त्वालोहरू हटाउने रहेछ अनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने उहाँको त्यो विशाल कृपातिर बिस्तारो दोहोऱ्याएको अनुभूतिहरू र जीवनको सत्यता चाहिँ परमेश्वरले हामीलाई देख्नु दिनुहुने रहेछ। त्यही कुरा चाहिँ रुथको जीवनमा भएको छ। यो चाहिँ हाम्रो 1 र 2 अध्यायको फ्ल्यासब्याक, हामीले के के पढ्यौँ। तर 3 अध्याय चाहिँ एकदम ठुलो अर्को तस्बिरबाट सुरु भएको छ। हामीले यसलाई बुझ्नु जरुरी छ। त्यो कारण मैले तपाईँलाई किन यो सानो इलाकामा लाँदैछु भने अघि मैले भने सुरुमा 3 अध्याय एउटा अद्भुत नैतिक आचरणले भरेको रुथ र बोअजको जीवनको चरित्रको एउटा छुट्टै आयाम हो। यो एकै रातमा यो बनिएको कथा पनि हो। 3 अध्याय चाहिँ एक रातको कहानी हो, एकै रातमा भएको एउटा घटना हो 3 अध्याय चाहिँ। त्यसले गर्दा एक रातमा कस्तो कहानी बनियो, कस्तो घटना घट्यो, रुथ र बोअजको बिचमा घटेको घटनाको सुन्दरता र पवित्रता कस्तो थियो, उनीहरूले इजरायलको नियमअनुसार त्यो रातलाई बिताएको समयहरू, क्षणहरू कस्तो थियो, हामी त्यसलाई भाग भाग गरेर 3वटा भागमा हेर्नेछौँ। भोलिदेखि हामी लगातार फेरि 3टा भाग बनाएर हेर्नेछौँ, किनकि मैले एकै दिनमा पनि सक्दा हुन्थ्यो, तर म चाहन्छु हामी यसलाई मसिनो मसिनो भाग बनाउँदै अगाडि बुझ्नको लागि हामी बिस्तारै अगाडि जाउँ भन्ने म चाहन्छु। बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, आजको 3 अध्यायको सन्दर्भ मैले तपाईँलाई दिइराख्नुको कारण मैले तपाईँलाई उत्साहित बनाएर भोलि आउनुहोस् भन्ने होइन, तर परमेश्वरको वचन हामीले बुझ्दै जानुपर्छ अनि परमेश्वरको वचनप्रति हाम्रो लत बढोस् भन्ने मेरो चाहना हो। सबैमा मान्छेको लत छ, तर अबको लत चाहिँ परमेश्वरको वचनतिर हुनुपर्छ। तपाईँको छोराछोरीहरू, नानीहरू, इष्टमित्रहरू, मण्डलीको अरू परिवारलाई परमेश्वरको वचनको लतभित्र लैजानु भयो भने मेरो विश्वास छ अब हामी मिलेर धेरै किताबहरू अध्ययन गर्नेछौँ। भोलिबाट हामीहरूको रुथको किताब 3 अध्यायलाई हामीले जसरी भाग भाग गरेर लानेछौँ र यो भागहरूमा एक रातमा रुथ र बोअजको जीवनमा घटेको घटनाहरू र इजरायलको नियमअनुसार उनीहरूले त्यो राति जिएको जीवनको एक रातको इतिहासलाई हामी हेर्न सुरु गर्नेछौँ। परमेश्वरले हामीलाई त्यो 3 अध्यायभित्र कसरी अटाउनुहुन्छ, रुथले जिएको जीवन र हामीले जिउनुपर्ने जीवनको एउटा ठाउँ कहाँबाट आइपुग्छ र कुन ठाउँमा गएर अन्त हुन्छ, हामी त्यसलाई मिलाउनेछौँ। परमेश्वरले हामीलाई भोलिदेखिको 3 अध्यायको अध्ययन, अविरल त्यो अध्ययनलाई सुन्ने र हामी सबैलाई परमेश्वरको वचन अनुसार खडा भएर जिउनेमा त्यो अगुवाई पनि गर्नुभएको होस्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह।